गर्नै नहुने गैरकानुनी काम गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमान घिसिङलाई मौखिक निर्देशन दिएपछि अब कुलमान प्रधानमन्त्रीले भनेको मान्ने कि जेल जाने भन्ने दोसाँधमा उभिएका छन्। प्रधानमन्त्रीले बिजुलीको महसुल नतिर्ने उद्योगको लाइन जोडिदिनु भनेर गैरकानुनी निर्देशन कुलमानलाई दिइसकेका छन्। यो निर्देशन मानेर कुलमानले ती उद्योगको लाइन जोडिदिए भने मामिला अख्तियारमै पुग्छ अनि कुलमानले अख्तियारको दुरुपयोग गरी उठाउनु पर्ने महसुल नउठाई उद्योगसँग मिलेमतो गरेर लाइन जोडिदिएको दावी गर्दै महसुलको रकम कुलमानबाट असुल उपर गराउने भनेर मुद्दा दायर गरिदिन्छ। यता प्रधानमन्त्रीले भनेको नमान्दा कुलमानले सरकारकै निर्देशन पनि अटेर गरेर प्रचण्ड भक्ति गरेको बात लाग्छ, किनभने कुलमानको कनेक्सन माओवादीतिर छ। माओवादीले छानेका हजारौं मध्ये काम लाग्ने र नेपाल विद्युत प्राधिकरणलाई उचाइमा लैजाने एकमात्रै पात्र भनेका कुलमान घिसिङ नै थिए। तर यिनलाई पनि अब ओलीले अख्तियारको बाटो देखाउने सुर कसेका छन्। यो कसरी हुन गयो भन्ने कुरा अब दर्शकलाई भन्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नतिर्ने, सधैँ अर्घिल्याइँ गर्ने, 18 घन्टे लोड सेडिङमा 24 घण्टा बिजुली लिने मध्येका 6 उद्योगले जति गर्दा पनि महसुल नतिरेपछि प्राधिकरणले लाइन काटिदिएको थियो। त्यसै पनि सरकारी संस्थान उद्योग भनेपछि कति बेला बेचेर खान पाइन्छ भनेर दारा तिखारेर बस्ने काङ्ग्रेस एमालेहरूले जति गर्दा पनि विद्युत प्राधिकरणलाई बेचेर खान सकेका थिएनन्। यसको एकमात्रै कारण भनेको कुलमान घिसिङ थिए। उनले प्राधिकरणलाई जीवनमै नाफामा लगेका थिए। टाट पल्टिएर 10 अर्ब घाटामा गएको प्राधिकरणलाई धेरै अघि सरकारले नै उसको घाटा अपलेखन अर्थात् मेटाइदिएको थियो। कुलमान आएपछि घाटा नाफामा परिणत भयो। इन्भर्टर व्यवसायी वा भनौँ अँध्यारोका व्यापारीहरूको भागा भाग भयो। ओली प्रधानमन्त्री भएपछि के भयो भने उनले शुक्रबार नै ती 6 उद्योगको लाइन तुरुन्तै जोडिदिन कुलमान घिसिङलाई मौखिक निर्देशन दिए। ओलीको निर्देशन पाएपछि स्काउटको जमिन खान खोज्ने अनि स्काउटको 6 करोड भाडा नतिरी बसेका हाइड्रो कम्पनीहरूका मालिक तथा ऊर्जा मन्त्री दीपक खड्काले प्राधिकरण बोर्डको बैठक डाके। यो बैठकमा स्काउटलाई पीडा दिने ऊर्जा मन्त्रीले लाइन जोडिदिन कुलमानलाई हुकुम प्रमाङ्गी शैलीमा आदेश दिए। तर यो लोकतन्त्र हो। यो बेला राणा शासनमा जस्तो बोलीको भरमा काम हुँदैन। कुलमानले मलाई लिखित निर्देशन दिनुस्, म सरकारले भनेको काम गर्न तयार छु भने। लिखित निर्देशन दिएपछि लाइन त जोडिएला, तर प्राधिकरणको करोडौं बक्यौदा तिर्ने चाहिँ कसले भन्ने कुरा पनि निश्चित भएको छैन। कुलमानले लिखित निर्देशन मागे, तर यस्तो लिखित निर्देशन सरकारले नदिएपछि शुक्रबारको बोर्ड बैठकले महसुल नतिर्ने उद्योगहरूमा लाइन जोड्ने कुनै निर्णय गर्न सकेन। प्राधिकरणको करोडौं महसुल बक्यौदा तिर्न छाडेर ठूला उद्योगीहरू, राजनैतिक दलका नेताहरू खुसी पार्ने तर महसुल चाहिँ नतिर्ने योजनामा छन्। यही योजना बमोजिम उनीहरूले महसुल तिर्ने समयावधि लम्ब्याउन पहिलेको सरकारबाट सर्वोच्चका पूर्व न्यायाधीश गिरीशचन्द्र लालको अध्यक्षतामा एउटा आयोग गठन गर्न लगाएका थिए। बुझ्नुपर्ने कुरा के छ भने यस्तो आयोग वा छानबिन समिति पहिले पनि धेरै पटक बनेका थिए। सबैले महसुल तिर्नुपर्ने निष्कर्ष दिएका थिए। पछिल्लो पटक गठन भएको आयोगले भाषा मिलाएर उद्योगीलाई छुट दिने अनि त्यो बक्यौदा चाहिँ प्राधिकरणको थाप्लोमा पार्नुपर्ने योजनाबद्ध निष्कर्ष निकालिएको भनेर पनि केहीले टिप्पणी गरेका छन्। डेडिकेटेड र ट्रङ्क लाइनको महसुल धेरै उद्योगले तिरिसकेका छन्, तर राजनैतिक पहुँच प्रयोग गरेर अहिले पनि 61 उद्योगले यो महसुल नतिर्ने बहाना खोजिरहेका छन्। यस्तोमा तिनै उद्योगीको काँधमा चढेर अहिले ओलीले कुलमानको शिकार गर्ने योजना बनाइरहेका छन्। ओली पहिलेदेखि नै कुलमानप्रति बैरी थिए। उनले कुलमानलाई विद्युत प्राधिकरणबाट हटाएर एकजना ससुरालीतर्फ टाढाको साइनो पर्ने शाक्य थरका व्यक्तिलाई केही समय प्राधिकरणको प्रबन्ध निर्देशक पनि बनाएका थिए। प्रचण्ड सरकारमा आएपछि उनले कुलमानलाई नै प्राधिकरणको जिम्मा दिए। कुलमान आएदेखि नै उनको करोडौं बक्यौता उठाउने भगीरथ प्रयास चलिरहेकै छ। यसबीच प्रचण्डले पनि कुलमानलाई भने जसरी काम गर्न नदिई विद्युतको लाइन जोडिदिन निर्देशन अनि बहानाबाजी र मामिला झिलमिलाउन आयोग गठन गरिदिए। अहिले त कुलमानका एन्टी ओली नै प्रधानमन्त्री बनेका छन्। अब ओलीले ढिलो चाँडोको कुरै छैन, कुलमानलाई प्राधिकरणबाट हटाउँछन्, हटाउँछन्, यो कुरामा कुनै शङ्का छैन। काङ्ग्रेस एमाले 46 सालपछि नेपालका धेरै उद्योग कल कारखाना बेचेर खाए। बेचेर खान नपाएका संस्थानहरूमा आफ्नो झोलेहरूलाई हाकिम बनाएर त्यस्ता पात्रबाट ब्रह्मलुट मचाइरहेका छन्। यसको पछिल्लो उदाहरणको रूपमा विकल पौडेल र सुनिल पौडेलको भ्रष्टाचारको काण्डहरू ताजै छन्।